बेला पनि यो घेरा तोडेर हामी तपाईँको जेसिबी खरानी मात्रै फिर्ता दिन पनि सक्छौँ।
ढकाल भन्ने बाहुनले ठेका लिनुपर्ने होइन। अनि त्यस पछाडि अनि यहाँ बाहुन केपी ओली बाहुन यहाँ पुलिसको दबदबा जनक देव लिम्बूलाई भन्दै यहाँ भिडाउने हामा।
काप्लेपाटीमा दुई चारजना गुन्डाहरू भिजिलान्तेहरू आएर व्यापारीहरूलाई धम्काउने, यो घरको कोठाहरू बन्द गराउने, होटल बन्द गराउने जुन करतुत भएको छ, यो अविलम्ब यसलाई चाहिँ तपाईँहरूले अथवा यो यहाँको चाहिँ बुद्धिजीवी यहाँका सर्कलले पनि यसलाई समन्वयन गरेर भिजिलान्तेहरूबाट भएको बन्दलाई खुलाउनको निम्ति पनि म यो स्टेजबाट आह्वान गर्न चाहन्छु।
यहाँ चन्द्र केदेवको ठेकेदार 2-4 लाख ठेकेदारले 2-4 पैसा बाँड्दैमा यहाँको दाजुभाइ दिदीबहिनीहरू परिचालन गरेर परिचालित भएर खुकुरी नचाउँदाखेरि के हामी डराउँछौँ र? 2-4 पैसा खाएर 2-4 लाख खाएर खुकुरी आज नचाउनुहुन्छ, भोलि कहाँ जानुहुन्छ?
हाम्रो माङ मुकुमलुङ, हाम्रो शिर, हाम्रो रगत, हाम्रो श्वासलाई बचाउनु पर्छ भन्दाखेरि यहाँ खुलेआम छातीमा टाकी टाकी एउटा पशुलाई जस्तो भँगेरालाई गुलेली हानेर मारे जस्तै टाकी टाकी मारिए, टाकी टाकी छाती छेडिने गरी हानिएको छ। यो हो लोकतन्त्र, यो हो गणतन्त्र। यसैको लागि गणतन्त्र आएको हो, यसैको लागि लोकतन्त्र आएको हो। अनि यो कागजको खोस्टो संविधान त्यही भएर हामीले जलाएको हो।
जति दुःख लागेर तपाईँहरू विभिन्न ठाउँबाट कराउनु भयो, हाम्रो मान्छेहरूमाथि गोली लागेको छ, ती मान्छेहरूलाई गिरफ्तार गरिएका छन्। कालो मोसो दलले अर्कै दियो, तर अरू मान्छेलाई, निर्दोष सबै मान्छेलाई गिरफ्तार गरिएका छन्। यहीबाट, यही काप्लेपाटीबाट ती व्यक्तिहरूलाई तत्काल रिहा गर्न हामी सरकारसँग जोरदार माग गर्दछौँ। र यसरी नै हिजो हाम्रो एकजना घाइते हुनुभएको छ, उहाँलाई उचित उपचारको व्यवस्था गरिदिन हुन यहीँबाट राज्यलाई अनुरोध गर्दछौँ। अब तपाईँ केबल कारवालाहरूले यहाँ सुनिरहनु भएको छ, हामी फुङलिङबाट आएको झन्डै किट्टी झरो यहाँ काप्लेपाटी आइपुग्दा। तपाईँ साँच्चीकै विकास गर्नुहुन्छ भने त्यो बाटो बनाउनुहोस्। तपाईँ रक्की थेबेजी, हामी माथि पुग्यौँ मुकुमलुङ पाथिभराको शिरमा, त्यो वरिपरि सबै टोइलेटले भरिएको छ, दिसा पिसाबले भरिएको छ, त्यहाँ पानी पुर्याउने हिम्मत गर्नुहोस्, त्यसलाई भनिन्छ विकास। रातारात यहाँबाट मान्छेहरू हिँडेर जान्छन्, त्यहाँसम्म लाइट जोडेर पुर्याउनुहोस्, त्यो हो विकास। अब योभन्दा धेरै हामीलाई नैतिकता पनि नसिकाउनुहोस्, विकास पनि नसिकाउनुहोस्। र सबै राज्यले याद राखोस्, पश्चिममा दुई चारजना मान्छेलाई गोली हानेर मार्दाखेरि केबल कार बनाइएको थियो। खबरदार चन्द्र ढकाल, यो ठाउँबाट मृत्युको निमित्त हजारौँ हजार अगाडि निस्किसकेका छन् र निस्किन्छन्। यहाँको इतिहास हेर, जब नेपाल 1831मा 32मा नेपाल एकीकरण भइसक्यो, त्यति बेलैदेखि यहाँ क्रान्ति सुरु भएको छ, स्वायत्तताको लागि, स्वतन्त्रताको लागि, स्वाभिमानको लागि। र जहिले त्यो रहिरहने बेहोरा जानकारी गराउँदै अन्तिममा हाम्रो प्रशासन साथीहरूसँग लिनु दिनु त्यत्रो छैन। तपाईँहरू र हामी बिच समन्वय भइरहोस्, समन्वय हुनुपर्छ। यहाँ हामीले जितेर तपाईँ हार्नु या तपाईँले हारेर हामी जित्नु छैन। यहाँ तपाईँहरूले पनि जित्नु छ, हामीले पनि जित्नु छ। तपाईँ र हामीलाई भिडाएर यहाँ अरू कसैले जितिरहेका छन् सीमित स्वार्थको लागि। तसर्थ हामी सबै समन्वय गरेर अगाडि बढौँ, एकले अर्कालाई बुझौँ। यो राज्यको यो
त्यसले गर्दाखेरि आज यो देशमा चाहिँ नि विदेशमा एकदम नै विज्ञापन दिइरहेका छन् बाहुनहरूले, खाडी मुलुकमा यति माग भइरहेको छ, जानेहरू पासपोर्ट हो, British, Singapore, Hong Kong, India army बनाएर मेरो देशको युवाहरू सबै त्यहाँ प्लान गर्ने। यहाँ देखे, यहाँ मेरो देशमा कम्पनी, कारखाना, उद्योग, फ्याक्ट्री बन्द गरेको छ यी बाहुनहरूले। अनि त्यस पछाडि सम्पूर्ण देशको आस्रोत यिनीहरूले दोहन गरिराखेका छन्, यिनीहरूले खाइरहेका छन्, त्यसले खाइरहेका छन्। हामीलाई नाङ्गेर भोकै पारेको छ। हामीले खाने लाउनुपर्छ भने विदेश जानुपर्छ, आफ्नो बालाका छोराछोरी भन्न पाइँदैन, हामीले आफ्नो उमेरकी स्वास्नी भन्न पाइँदैन, मऱ्यो भने मर्ने बेलामा बाबुआमाको हात सामान दिँदैन, पाउँदैन। त्यस्तो अवस्था यिनीहरूले पुर्याएका छन्। म विश्वकर्माको छोरा हौँ, हाम्रो पुर्खाले खोलेको लोहाकोट के कोट के कोट सबै फलाम खाने हाम्रो हो। त्यो फलाम खाने, तामा खाने, सुन खाने, पित्तललाई सब बन्द गरेका छन् यिनीहरूले। त्यस पछाडि यो त्यसलाई टाट पल्टाएका छन् है। यो हात यिनीहरूको छ। त्यसले गर्दाखेरि आज लिम्बूले आमा दिएर पनि बाउ भएनन् यिनीहरू, बाउ दिएर पनि यिनीहरू आमा भएनन्। किनभने यही ताप्लेजुङमा बास बसेका बाहुनले चाहिँ महेन्द्र सरकार तपाईँ, किनभने त्यहाँका लिम्बूहरूले चाहिँ भूमि सुधारको के अरे माग गरे भनेर चाहिँ काठमाडौँमा लगेर महेन्द्र राजालाई माटो चढाएर त्यस पछाडि लिम्बूहरूलाई भोज भतेर खुवाएर चाहिँ मताएर सही गराए। दुईजना लिम्बू नमान्दाखेरि कुटेर उहाँ र यस्तै आर्मी र पुलिसको दबदबा मचाएर दुईजना लिम्बू कुटेर चाहिँ नि यिनीहरूले काबुबाट सही गराएर चाहिँ लिम्बूको किपटमा बसेको मान्छे हुँ म। आज लिम्बूको किपट राष्ट्रियकरण रानी वन बनाएर बनाएका छन् है। त्यस पछाडि पनि आज लिम्बूको अस्तित्व र पहिचान र उनीहरूको धर्म संस्कार संस्कृति उनीहरूको कुल देवता मान्न पाएको छैन। आज चन्द्र ढकाल भन्ने बाहुनले ठेका लिनुपर्ने होइन। अनि त्यस पछाडि अनि यहाँ बाहुन केपी ओली बाहुन यहाँ पुलिसको दबदबा दनक देऊ लिम्बूलाई भन्दै यहाँ भिडाउने, हाम्रो यहाँ टर्सेको त सबै हाम्रो राई लिम्बू मात्रै। के हो यो तरिका? किन दिउँसै रातो बालेको? तपाईँहरूको जस्तो ज्ञानबुद्धि हाम्रो छैन। के गरेको यो लिम्बूलाई कमजोर छानेको? मधेस उठेको छ, दलित उठेको छ तपाईँको विरुद्धमा, मधेस उठेको छ तपाईँको विरुद्धमा, मुस्लिमहरू मौन रहेका छन्। तर हामीलाई त्यति चाहिँदैन, तपाईँको दबदबा तलाउन त्यत्रो चाहिँदैन। बुझ्नुभयो? म आविष्कार गर्नेको खलक हुँ। अघि हामी माओवादीमा पनि हामी भिडिसकेको मान्छे हो होइन। हतियार कति बेला कसरी बनाउनुपर्छ, तपाईँले कुन कुन मिसाइल हान्न पाउनुहुन्छ, हामी कुन कुन मिसाइल हान्न पाउँछौँ हानेका दिन, त्यो सबै हामीलाई थाहा छ। तपाईँहरू नमचिनुहोस्। यो लिम्बुवानको के छ भने यो आश्रोत लिम्बुवानको यो धर्म धरोहर समेत कब्जा गर्ने उनीहरूको अभियान हो यो। त्यसले गर्दाखेरि यिनीहरू तपाईँहरू हत्या गरेर यो देशको जनता, यो देशको चाहिँ नि जनताहरूले हत्या गरेर चाहिँ यिनीहरूले चाहिँ नगर्देऊ यस्तो काम भन्दा भन्दै तपाईँहरू हत्या गर्ने काम के छ? तपाईँहरू पुलिस र आर्मीको दबदबा मचाएर यहाँ केबल कार राख्ने पर्ने काम के छ? यो केबल कारले भन्दा अझ सरल सहुलियत तरिकाले सुविधा दिएर तपाईँलाई पाथीभरामा पुर्याउने उपकरण हामी बनाउँछौँ। तपाईँहरूले यो केबल कार हटाइदिनुहोस्, यो डोजर टिप्पर हटाइदिनुहोस् होइन, हटाइदिनुहोस् तुरन्तसँगले, इज्जतसँगले। तपाईँ म आज विश्वकर्माको छोरा हुँ, तर म मानव रक्षाको लागि यहाँ खडा भएको छु। मानव रक्षाको लागि मधेसका मित्रहरू खडा भएका छन्। बुझ्नुभयो? आज लिम्बूलाई एक्लो पारेर तपाईँले पहिला जे गर्नुभयो त्यो गर्न सक्नुहुन्न। लिम्बूले 17 पल्ट धुलो चटायो कि पृथ्वीमा नारायण छ भन्ने कामीको सेनालाई। अब त हामी सबैजना बुझ्नुभयो, तपाईँ जस्तो सेना त यहाँ उभिनु भएको छ नि। हामी के के मिसाल फाल्न सक्छौँ तपाईँलाई थाहा छ? तपाईँ भेट्टा बन्दुकले हान्न तयार हुनुभएको यहाँ? यो भन्नुहोस् त, तपाईँको के हो यो मूर्खता? तपाईँको काल आउँदैन। यहाँ डन्ठी लडाएर यहाँ हामीलाई यहाँ घेरा हालेको त्यतिले हुन्छ। हामी तपाईँसँग हारेर गइदिन्छौँ आज, तर हामी छिरेर आएका दिन दुईजनाले साफ बनाइदिन्छौँ हामी यहाँ। खेला चाहिँ ठान्नुभएको यो देशको बाहुनवाद कामीको हातमा नपरेर छाडा भएको छ। मात्रै सानोभन्दा सानो कामीले सोध्नुहोस् त, यो कसरी छिटपिक्क पारिदिनुहुन्छ, हामीलाई थाहा छ। तर लिम्बूले रोकेका छन्। आन्दोलनको मापदण्ड छ, तपाईँहरू रोकिनुहोस् भनेका छन्। के हो खेलाची? बाहुँदैन आमा पनि।
र यो नेपालमा बस्ने 4 लाख लिम्बूहरू मात्रै होइन, विश्वमा रहेका अरू 14 लाख लिम्बूहरूको एउटा साझा आस्थाको केन्द्र मुकुमलुङ, विश्वका हिन्दूहरूको आस्थाको केन्द्र पाथीभरा, यो एउटा अत्यन्तै महत्त्व बोकेको स्थलमा एउटा कथित व्यापारीले आफ्नो व्यापारी मुनाफाको निम्ति जुन एउटा धार्मिक सांस्कृतिक महत्त्व बोकेको भूमिमाथि एउटा अतिक्रमण गर्ने चेष्टा गरेको छ, दुस्साहस गरेको छ, यो कुनै पनि हालतले यो सफल नहुने म उद्घोष गर्न चाहन्छु। र यो पछिल्लो समयमा हाम्रा यहाँका केही अरौटे भरौटे भिजिलान्ते गुन्डाहरूले, म डाइरेक्ट कुरा गर्नु म जान्ने मान्छे हो, मलाई बनावटी कुरा बनाउन आउँदैन। र यहाँका विशेष गरी गुन्डा भन्दा पनि खाते पातेहरू भिजिलान्तेहरूले जुन किसिमको हामीलाई यहाँ एउटा खुकुरी डन्ठा देखाएर दुई चारजना मास देखाएर तर्साउने दुस्साहस गर्दैछ, तिमीहरूले सपनामा पनि ऐठान हुने खालको तिमीहरूलाई फेरि हाम्रो तर्फबाट तिमीहरूलाई जवाब मिल्न सक्छ। यो ख्याल गरे हुन्छ। हामी चानचुने कुरामा होइन, हामी यो एउटा माटोसँग जोडिएको विषयवस्तुमा हामी आन्दोलन गरिरहेका छौँ। यो भूमि भनेको कुनै व्यापारीको, कुनै अमुक नेताको र कुनै व्यक्ति विशेषको होइन। यहाँ त लाखौँ करोडौँ मान्छेहरूको मन, मानसिकता र मस्तिष्कमा जोडिएको एउटा पवित्र स्थल हो। यो कुरालाई मनन गर्नु पर्यो। र यो पछिल्लो समयमा यहाँ काफ्लेपाटीमा दुई चारजना गुन्डाहरू, भिजिलान्तेहरू आएर व्यापारीहरूलाई धम्काउने, यो घरको कोठाहरू बन्द गराउने, होटल बन्द गराउने जुन करतुत भएको छ, यो अविलम्ब यसलाई चाहिँ तपाईँहरूले अथवा यो यहाँको चाहिँ बुद्धिजीवी यहाँका सर्कलले पनि यसलाई समन्वयन गरेर भिजिलान्तेहरूबाट भएको बन्दलाई खुलाउनको निम्ति पनि म यही स्टेजबाट म आह्वान गर्न चाहन्छु। र सदा चाहिँ शान्तिपूर्वक ढङ्गले यहाँका व्यापारीहरूले आफ्नो व्यापार सुचारू गर्न पाउनुपर्छ। र यदि फेरि पनि यहाँ त्यो किसिमको दबाब आए, त्यस्तो किसिमको धम्की आए, हामी अरू हजारौँ भोलिन्टियरहरू ल्याएर यहाँ हामी चाहिँ यो खुलाएर उहाँहरूलाई सुरक्षा दिएर हामी चाहिँ यहाँ यो पसलहरू खुला गराउनेछौँ। यो पनि म उद्घोष गर्न चाहन्छु। हामी 17 वर्ष भयो हामीले यहाँ राजनीतिक लडाइँ गरेको, शान्तिपूर्ण आन्दोलन गरेको। र हामीले के भनेको छौँ भन्दाखेरि यो देशमा यहाँका आदिवासीहरूले, यहाँका तमाम यहाँका मूलवासीहरूले हाम्रो मौलिक अधिकारहरू प्राप्त गर्नुपर्छ, त्यसको चाहिँ सुरक्षा गर्न पाउनुपर्छ, त्यसलाई उपभोग गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले एक नेपालीले अर्को नेपालीलाई मार्ने हाम्रो दुस्साहस, हाम्रो त्यस किसिमको नियत होइन। फेरि पनि यस्तो महत्त्व पुगेको ठाउँहरूमा दलालहरूले, भूमाफियाहरूले यहाँ आफ्नो व्यापार सञ्जालहरू बिछ्याउँदै यहाँका ऐतिहासिक महत्त्वहरूलाई, ऐतिहासिक कुराहरूलाई ओझेलमा पार्दै यसलाई नामेट गर्दै जुन किसिमको केबल कारको बहाना ल्याएर यहाँ काफ्लेपाटीको उतापट्टि जुन स्टेसन बनाएको छ त्यहाँनिर चाहिँ उनीहरूले विभिन्न किसिमको गुन्डाहरूलाई लगाएर जुन कार्य गरेको छ, त्यो आजको मितिदेखि हाम्रो तर्फबाट, सिङ्गो आन्दोलनको तर्फबाट बन्द भएको घोषणा गर्दछौँ हामी। र फेरि पनि कुनै अमुक गुन्डाहरू दुई चारजना लिएर त्यो कार्यक्रम फेरि त्यो काम चाहिँ सुचारू नगर्न फेरि हामी तपाईँहरूलाई म सुझाव पेश गर्न चाहन्छु। र यहाँ हामी तपाईँले सोच्दै हुनुहुन्छ होला दुई चार सय एक दुई हजार मान्छे यहाँ भेला भएको छौँ भनेर। हामी अब फेरि पनि सरकारको तर्फबाट एउटा लिखित रूपमा र आधिकारिक रूपमा यो केबल कार खारेज नभएको कुरा नआएसम्म हामी हजारौँ योद्धाहरू जो मुकुमलुङलाई बचाउँछ, जो पाथीभरालाई बचाउँछ, हामी त्यो कमान्डर हामी यहाँ 24 घन्टा तैनात हामी रहने पनि तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। यहाँ धेरै बोल्नु छैन। हामीले पूर्ववक्ता मित्रहरूले पनि भन्नुभएको छ, प्रहरीहरूसँग हाम्रो केही पनि होइन, प्रहरी र हाम्रो एपिएफसँग हाम्रो कुनै दुश्मनी होइन। तर यहाँका दलालहरूसँग र यहाँका केही अमेय मादन भन्ने एकजना मेयर, इन्द्र केदार भन्ने एकजना ठेकदार ठुटे, एकजना पदम चेन्जी भन्ने मान्छे एउटा सांस्कृतिक धार्मिक बिकुवा, यस्ता तत्त्वहरूसँगको हाम्रो लडाइँ हो। र म के पनि भन्न चाहन्छु भन्दाखेरि यहाँबाट हाम्रो सुरक्षाकर्मी मित्रहरू हट्नुभयो भने भिजिलान्तेहरू यहाँ आउने दुस्साहस पनि गर्दैन, एकजना पनि निस्किँदैन। म यति कुरा चाहिँ म स्पष्ट पार्न चाहन्छु, किनभने उनीहरू आएका छन् त खालि सुरक्षाकर्मीको आडमा आएका छन्, सुरक्षाकर्मीको आडमा आएका हुन्। र हामीले के भनेको, शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्दाखेरि हामीले के भनेको छौँ भन्दाखेरि कमसेकम यो चाहिँ केबल कार चाहिँ ब्याक हुनु पर्यो, सशस्त्र प्रहरी जनहरू, सशस्त्र प्रहरी बल यहाँदेखि ब्याक हुनु पर्यो। धार्मिक क्षेत्रलाई, यो एउटा मुन्दमी महत्त्व बोकेको क्षेत्रलाई शान्तिपूर्ण ढङ्गले रहनु दिनु पर्यो, जस्तोको त्यस्तो रहनु पर्यो। त्यो माथिको हाम्रो जुन राष्ट्रिय फुल लाली गुराँस काट्नेहरूलाई आजीवन कारावास लाउनु पर्यो, त्यसलाई जेल लगाउनुपर्छ। यहाँनिर जुन अस्ति एउटा शान्तिपूर्ण आन्दोलनमा दमन गर्ने प्रहरीका केही हरकतवाला हाकिमहरूलाई उनीहरूलाई मुद्दा चलाइनुपर्छ। अनि यहाँका सिडिओ बनाउँदा जो त एउटा जनताको यहाँको यो क्षेत्रको अभिभावक हो नि होइन, उसले जुन किसिमको यो एउटा भिडन्त गराउने उसले चाहिँ अभियान ल्याएको छ, जुन उसले प्रोसेस चालेको छ, उसलाई पनि यहाँबाट तुरन्त तत्कालै यहाँबाट उसलाई चाहिँ हटाइनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। र तमाम आदि हाम्रो चाहिँ यहाँ अहिलेको पहिचानवादी मित्रहरू, युद्धमा घाइते भएकाहरूलाई, युद्धभन्दा नि हाम्रो आन्दोलनमा घाइते भएकाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उचित क्षतिपूर्ति चाहिँ सरकारको तर्फबाट हुनुपर्छ। यहाँनिर गोली चलाइने, फेरि पनि गोली चलाइने सशस्त्र प्रहरी होस् या जनपथ प्रहरी, उहाँको जुन हाकिम छ उसलाई पनि कारवाही, अविलम्ब कारवाही गरिनुपर्छ। मेयर, दलाल मेयर अमिर महादेन जस्ता मान्छेहरूलाई या समाजले नै बहिष्कार गर्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। र फेरि पनि म भन्न चाहन्छु, हाम्रो आन्दोलन ब्याक हुँदैन जबसम्म यहाँदेखि पूर्ण रूपले आधिकारिक रूपले सरकारको तर्फबाट एउटा आधिकारिक हामीले चाहिँ यो केबल कार चाहिँ प्रोसेस खारेज गऱ्यौँ, यहाँबाट हट्यौँ, हटायौँ र यहाँबाट सशस्त्र प्रहरी बल पनि हटायौँ भन्ने किस आशयको परिपत्रहरू र आधिकारिक भन्ने आउँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहेको उद्घोष गर्दै म गणेश विभक, लिम्बन भोलिन्टियर एलबी कमान्डर प्रमुख सम्पूर्णलाई जय मुकुमलुङ भन्न चाहन्छु। जय मुकुमलुङ।
एउटा अब इतिहासलाई कायम गर्नुपर्छ भनेर इतिहासको लागि हामी विभिन्न क्षेत्रबाट विभिन्न जिल्लाबाट हामी यहाँनिर उपस्थित भएका छौँ। के यहाँ उफ्रिरहँदा कराइरहँदा यो धरना कार्यक्रम गरिरहँदा यहाँ केवल कार खारेजीको लागि हामी आइरहँदा के हाम्रो रहर हो? यहाँ हाम्रो इतिहास मेटिन लाग्यो, हाम्रो सारा पहिचान मेटिन लाग्यो र हामी विभिन्न क्षेत्रबाट विभिन्न दुःख गरेर करोडौँ करोड खर्च गरेर हामी यहाँ उपस्थित भएका छौँ। यति जनमास भेलिनु र हामी यहाँसम्म आउँदाखेरि करोडौँ करोड खर्च भइसकेको छ हाम्रो। के करोड करोड खर्च गर्ने हाम्रो रहर हो? र के ताप्लेजुङ जिल्लाको यहाँ मुकुमलुङ आन्दोलनको लागि हामी जुट्दाखेरि एउटा इतिहास कायम गर्नुपर्छ भनेर हामी जुटेका छौँ यहाँनिर। र यहाँनिर विशेष गरेर प्रशासन क्षेत्रका र प्रशासन सशस्त्र बल प्रहरी मित्रहरूलाई म मेरो व्यक्तिगत तर्फबाट म एकदमै धेरै सम्मान गर्न चाहन्छु। यो आन्दोलनमा सहभागी भइरहँदा केही भूमिकाहरू भइरहेको छ, यो भूमिकाको लागि हामीलाई एकदमै राम्रो राहत मिलेको पनि म जानकारी गराउन चाहन्छु। र के यहाँ चन्द्र केदेवको ठेकेदार 2-4 लाख ठेकेदारले 2-4 पैसा बाँड्दैमा यहाँको दाजुभाइ दिदीबहिनीहरू परिचालन गरेर परिचालित भएर खुकुरी नचाउँदाखेरि के हामी डराउँछौँ र? 2-4 पैसा खाएर 2-4 लाख खाएर खुकुरी आज नचाउनुहुन्छ, भोलि कहाँ जानुहुन्छ? तपाईँहरूको घुरियान बारीमा एक बटुको जारमा बेच्ने हो, 2000 पैसामा तपाईँहरूको बिल्डिङ घर छोड्ने हो। यो चन्द्र ढकालले 2-4 लाख पैसा पेलेर यहाँनिर 2-4 जना भाइ बहिनीहरू केही माइतीहरू यहाँनिर खुकुरी नचाउँदाखेरि तपाईँहरूको इतिहास, तपाईँहरूको भाषा, लिपि, संस्कार, संस्कृति कहाँ गएर खोज्ने? 2-4 हजार र 2-4 लाखले नै हुने हो? त्यतिले हुने भए हामी किन यति धेरै दुःख गर्न यहाँसम्म आयौँ होला? यहाँनिर हाम्रो यति धेरै दुःख भइरहेको छ, दुई पक्षले समस्या बिहोरेको छु। यहाँनिर प्रशासन क्षेत्रलाई त्यत्तिकै समस्या भएको छ, हामीलाई पनि त्यत्तिकै समस्या भएको छ। र हामीले हिजोको हाम्रो आन्दोलनले शान्तिपूर्ण ढङ्गले स्काइभेटर यहाँसम्म निकाल्न सम्पन्न गरियो, त्यहाँको गाडी घोडा निकाल्न सम्पन्न गरियो, त्यहाँको भाँडाकुँडा ओढ्ने ओछ्याउने सबै निकाल्ने सम्पन्न गरियो। यो हाम्रो जितै जित, जित हो कि होइन? अब यो स्काइभेटर पनि यो डाँडा कटाउनु पर्छ। कटाउने कि नकटाउने? शान्तिपूर्ण ढङ्गले कटाउनु पर्छ। र यसै गरी
हाम्रो यो लडाइँ होइन,
यहाँनिर एफएफ अस्थायी क्याम्प आएको छ। यो क्याम्प पनि शान्तिपूर्ण ढङ्गले सार्ने कि नसार्ने? हामी कुनै आन्दोलन गरेर, कुनै हामी गोली गोठा बम बारुद पड्काएर होइन, हामी एउटा विधि विधान र सिस्टमले, हामी एउटा विधि विधान र सिस्टमले यो एफएफ को क्याम्प पनि सारिनुपर्छ भनेर म यो स्टेजबाट म घोषणा गर्न चाहन्छु। र
हुनैपर्छ।
यहाँनिरको ठेकेदारको त्यति धेरै विकास गर्ने प्लान हो भने नेपालभरि सातै प्रदेशको सिमाना सिमानामा गएर जति पनि अन्तर्राष्ट्रियले सिमाना मिचेको छ, यो मिचेको सिमानाहरूमा यो काँडे तार जस्तो लगेर वरिपरि सातै लगाइदियोस्, हो कि होइन भन्नुहोस्? विकास गर्ने उसको प्लान हो र पैसा त्यति धेरै छ भने त्यसरी लगाइदियोस्।
चाइनाको सिमाना इन्डियाको सिमानामा लगेर पार तानिदिनु होला।
यति धेरै सिमाना मिचिराखेको छ हाम्रो, यो सिमाना वरिपरि सबै काँडेतार लगाइदियोस्। यो सन्देश पुर्याउनुहोस्। यो ठेकेदार 2-4 लाख पैसा खाने भाइहरूले, भाइ बहिनीहरूलाई पुर्याइदिनुहोस्, त्यति धेरै उसको पैसा छ भने। र यति धेरै उहाँको पैसा छ भने यहाँनिर ब्याङ्कको ऋण खाएर ऋणी भएर ऋण तिर नसकेर आत्महत्या गरिराखेको छ। यहाँनिर उपचार गर्न नसकेर मान्छेहरू हस्पिटलको माथि छतबाट आत्महत्या गरिराखेको छ। र यहाँनिर ऋणहरू तिर्न नसकेर दिउँसै मट्टीतेल शरीरमा खनिएर उनीहरू आत्महत्या गरिराखेको छ। यिनीहरूको ऋण तिरिदियोस्, हो कि होइन भन्नुहोस्? त्यति धेरै उसको पैसा छ भने त्यहाँ ऋण तिरिदियोस्, मिना गरिदियोस्, हो कि होइन भन्नुहोस्? र यहाँनिर राम्रो राम्रो विद्यार्थीहरू हुन्छौँ हामी, महिला पुरुष सबै राम्रो राम्रो पढाइ ए ग्रेड ल्याएर पास गर्नेहरू हुन्छौँ। यहाँनिर कतिले डाक्टर पढ्न खोज्या छ, कतिले पाइलट पढ्न खोज्या छ। उनीहरूसँग पढ्ने भन्दा उनीहरूको अभिभावकले खर्च पेल्नु नसकेर एउटा स्कलरसिपदेखि नाम निकालेर पास गरेको मान्छेले पनि, नियुक्ति पास गरेका मान्छेले पनि पैसा नभएर पढ्नु पाएको छैन। त्यसैले उनीहरू पढ्नु नपाएपछि सामान्य उनीहरू घुँडा धसेर पास गर्यो, स्कलरसिपमा नाम निकाल्यो, पाइलट पढ्ने नाम निकाल्यो, डाक्टर पढ्ने नाम निकालेर पनि यहाँनिर उनीहरूले आर्थिक कमजोरीको कारणले, अभिभावकले नसकेको कारणले उनीहरू पढ्नु पाएका छैन। यस्तोहरूले निःशुल्क पढाइ गरिदियोस्, यसको कलेज खोलिदियोस्। त्यति धेरै शिक्षा उसको पैसा धेरै छ भने विकासहरू चलाउने भने र त्यो तरिकाले गयो भने धर्म पनि हुन्छ। कतिको घरहरू निलाम भएको छ, यो निलामीहरूलाई सबै निलामीहरूको ऋणहरू तिरिदियोस्। यति धेरै उहाँको धेरै पैसा नै छ भने, नत्र भए उहाँको एकलौटी स्वार्थले यो ठाउँमा आएर आक्रमण गरेर यो ठाउँमा आएर गिद्धले एउटा सिनुमा आँखा गाडे जस्तो गाडा आँखा नगाडोस् भनेर म यो ठाउँबाट भन्न पनि चाहन्छु एउटा कुरा। र यसै गरी यो आन्दोलन सफल गर्नको निम्ति यहाँसम्म आउँदा विभिन्न जिल्लामा हामीले बन्द हडतालहरू गर्दै आएका छौँ, विभिन्न खालको कार्यक्रमहरू गर्दै आएका छौँ। यहाँनिर मधेस प्रदेशको मान्छेहरू पनि आएर बोलिराखेका छ र पश्चिमको मान्छेहरू पनि बोलिराखेका छ। एकात्मक शासन लादेर हामी सबैले त्यस्तै कामहरू नगरियोस् यहाँनिर। र यसै गरी यो आन्दोलन यहाँसम्म ल्याउँदाखेरि, यो मुकुमलो आन्दोलन यहाँसम्म आउनको निम्ति चाहिँ हामी विभिन्न जिल्लाबाट महिलाहरूलाई पनि नेतृत्व दिएका छौँ र हामी महिलाहरूले पनि सहभागी दिएका छौँ यसमा। र जुनसुकै इतिहासमा हेर्ने हो भने महिलाहरूको सहभागी बिना कुनै पनि आन्दोलनहरू सफल भएको छैन। योभन्दा पहिला नालापानी आन्दोलनमा बलभद्र कुँवरको पालामा, जस्तै नेपाल र अङ्ग्रेजहरूको युद्धमा हाम्रो नेपाली महिलाहरू, महिला दिदीबहिनीहरू 7072 जनाको।
समयदेखि भन्दै आएका छौँ, जसरी जहानीय शासन राणाकाल थियो त्यसै गरी अहिले पनि एकतन्त्रीय नस्लीय शासन छ। यो नस्लीय शासनले हाम्रो भाषा, संस्कार, संस्कृति, रीतिरिवाजहरू मन पराउँदैनन्। जसरी हुन्छ सिध्याउन चाहन्छन्। जसरी राणाकालमा हामीलाई सिध्याइएको थियो त्यसैको निरन्तरता गर्न चाहन्छ। हो, म तपाईँहरूलाई प्रष्ट रूपमा भन्न चाहन्छु, जसरी हाम्रो इतिहासमा हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज बचाउनका लागि हाम्रा पुर्खाहरू लागि परेका थिए, प्रत्येकले हाम्रो इतिहास बचाउँछु भन्नेहरूको मृत्यु भएको छ, प्रत्येकलाई गोली हानिएको छ। श्रीजङ्गा थेपेको कुरा गरौँ, रामप्रसाद राईको कुरा गरौँ, गङ्गालाल श्रेष्ठको कुरा गरौँ, धर्मभक्त माथेमाको कुरा गरौँ, हाम्रो इतिहासलाई हेरौँ। जसले हाम्रो इतिहास बचाउँछु भनेको छ नि, हो उनीहरूलाई छाला काट्दै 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 तडपाउँदै तडपाउँदै गोली हान्दै हान्दै भालाले रोपी रोपी मारेको छ।
हाम्रो भाषा लिपि बचाउनु पर्छ भन्दाखेरि सिरजङ्गालाई कसरी तर्पाई तर्पाई मारेका थिए, यो इतिहास हामीले भुलेका छैनौँ। हामी सिरजङ्गाका सन्तान हौँ, हामी गङ्गालालका सन्तान हौँ, हामी धर्मभक्तका सन्तान हौँ, हामी यस देशका भूमिपुत्रका सन्तान हौँ, हामी यस देशका मालिक हौँ। ताकि हाम्रो पुर्खाले यस देशमा राज्य गरेका थिए, ती पुर्खा एलम्बर हुन्। हामी त्यही एलम्बरका रगत हौँ, सन्तान हौँ। हाम्रो माङ मुकुमलुङ, हाम्रो शिर, हाम्रो रगत, हाम्रो श्वासलाई बचाउनु पर्छ भन्दाखेरि यहाँ खुलेआम छातीमा टाकी टाकी एउटा पशुलाई जस्तो भँगेरालाई गुलेली हानेर मारे जस्तै टाकी टाकी मारिए, टाकी टाकी छाती छेडिने गरी हानिएको छ। यो हो लोकतन्त्र, यो हो गणतन्त्र। यसैको लागि गणतन्त्र आएको हो, यसैको लागि लोकतन्त्र आएको हो। अनि यो कागजको खोस्टो संविधान त्यही भएर हामीले जलाएको हो। यो के को संविधान जो लागू हुँदैन भने होइन? त्यही भएको कारणले गर्दा यहाँ खोस्टोमा मात्रै लोकतन्त्र हुनु भएन, लागू गरिनु पर्यो। नामको मात्रै गणतन्त्र होइन, त्यो पूर्ण रूपमा लागू हुनु पर्यो। यो इन्डिजिनस 80% अहिन्दु मूलवासी बस्ने देश हो। आज यस देशका धरतीपुत्र मूलवासीहरू यसरी दास भएर बस्नु परेको छ, कमरा भएर बस्नु परेको छ। आफ्नो धर्म संस्कार संस्कृति रीतिरिवाज बचाउनु पर्यो, जस्ताको तस्तै हुनु पर्यो भन्दाखेरि गोली खानु परेको छ। हामी पशु समानका हौँ त? यस देशका धरतीपुत्र मूलवासीहरू पशु हो, चरा फट्याङ्ग्रा हो? तर राज्यले त्यसरी हेरिरहेको छ हामीलाई। त्यही भएको कारणले गर्दा म धेरै बोल्न चाहदिनँ। म एउटै कुरा यो भन्न चाहन्छु, यो नस्ली सरकारलाई म यो चेतावनी दिन चाहन्छु कि जसरी हाम्रो पुर्खाहरूको गर्दन छेदन गर्दै गर्दै हाम्रो संस्कार संस्कृतिहरूलाई मेट्दै मेट्दै आयौँ नि, अब त्यो हुनेवाला छैन। खबरदार, यस देशका भूमिपुत्र मूलवासीहरू जागिसकेका छन्। आफ्नो धर्म संस्कार संस्कृति बचाउनका लागि निधारमा कफन बाँधेर आइसकेका छन्। हामी मर्न पनि तयार छौँ, तर हाम्रो संस्कार संस्कृति रीतिरिवाजलाई कदापि मार्न चाहँदैनौँ। रीतिरिवाजलाई बचाउनका लागि हामी यस धरतीमा जसरी हामी चाहिँ उत्पत्ति भएका थियौँ, जन्मिएका छौँ, तर यसै धरतीमा हामी भोलि पनि मर्नेछौँ। तर आज हाम्रो संस्कार संस्कृति बचाउनको लागि आजै मर्नुपर्छ भने पहिलो गोली मुकुमलुङ माङको कसम खाँदै म भन्न चाहन्छु, पहिलो गोली म खान चाहन्छु, तर मेरो मुकुमलुङलाई केही हुनु भएन। त्यहाँबाट केबल कार हटाउनु पर्यो। तत्काल राज्यले यो कुरा सुन्नु पर्यो। यदि सुन्दैन भने अब इन्डिजिनस अगाडि बढिसकेका छन्। आफ्नो संस्कार संस्कृति रीतिरिवाज बचाउनका लागि मूलवासीहरू अगाडि बढिसकेका छन्। अब कदापि पछाडि हट्नेवाला छैन भन्दै म बिदा हुन चाहन्छु। जय मुकुमलुङ।